Hello everyone, welcome and welcome back to my YouTube channel. छ्या, यो बहिनी हाँसेर मलाई बोल्न आएन है अब।
मैले पनि कन्टिन्यू गर्नु हाँसिनँ हो।
आयो, यसरी हाँसेपछि मलाई पनि हाँस उठ्छ के। बहिनी साह्रै हाँस्नुभयो, लु खाम ल। आज चाहिँ धेरै पछाडि भयो, फेरि पनि म नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ धेरै पछाडि हामी मोमो खाँदैछौँ बहिनीसँग। Look at this. किन खुसी भएको बहिनी यति साह्रो? आइया, लु खाम है, लु म खाएँ।
मेरो बहिनीको फोटोहरू अस्ति सेभिङ गरेको डिलिट गर्नु
First bite, look at this momo. Momo lover को को हुनुहुन्छ?
कमेन्ट गर्ने होइन।
एकदमै कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने भिडियो स्किप नगरी हेरिदिनु होला। धेरै लामो त हुँदैन मेरो भिडियो। खानु नि हौ। मिठो मिठो आविष्कार तामाङ जस्तै छ त,
यसो घाँटी भित्र छ होइन,
राम्रो छ।
केटा त आँखा हाम्रो सँगसँग
वाउ, हो रहेछ हौ। ल मेरो भाइहरू, यता चाहिँ मेरो बहिनी, मेरो देवर बाबुहरू, भाइहरू मन पर्यो भने चाहिँ मलाई सम्पर्क राखिहाल्नु। यता भ्याकेन्सी खाली छ।
भ्याकेन्सी खुलेछ होइन। कस्तो लाग्दछ हो।
मिठो भएछ। यो ठुलो खानु नि हौ पहिले।
तपाईँको भिडियो पाएपछि मात्रै ठुलो मान्छे।
मिठो, साह्रै मिठो। मलाई त मिठो लाग्यो हौ।
मिठो छ र, तर त्यसमा अजिना लगाउँछ कस्तो हुन्छ है।
केमा? अचारमा? नानाले त आफ्नो भागमा लाएर खायो होइन, किन लाग्यो? अनि खोज्दै थियो त अजिना, खल्लो भयो भनेर।
तर होइन,
म चाहिँ साथीहरू अचारमा अजिना कहिले पनि लाउँदिनँ, मोमोमा पनि थोरै, अचारमा कहिले लाउँदिनँ। लसुन, खुर्सानी, अनि के पो बोल्नु, तिल, अनि के छ यहाँ टमाटर, अनि नुन भयो भने इनफ।
तिल, टमाटर अनि पानी, ए पानी
त्यति भएदेखि एकदम मिठो हुन्छ।
पानी पनि छैन। मिठो होइन है।
अलिक सेलायो कि होइन नि,
ला जुम्ला भइसकेपछि जुम्ला खायो भने जुम्ला बच्चा पाउँछ अरे।
राम्रो नि। एकैचोटि दुईवटा बच्चा पाउनु त भाग्यमानी हो।
तर मलाई ट्विन्स बेबी लास्टै मनपर्छ।
त्यही त, दुईवटा पाउनु है एकैचोटि। एउटा एउटा पाउनु, बेर बेर बेथा खेप्नु, बेर बेर दुःख पाउनु त गाह्रो हुन्छ त। एकैचोटि दुईवटा पाइदिनुपर्छ, ठुलो हुन्छ। एकैचोटि हुर्किन्छ। ट्विन्स बच्चा हेर्नु आउँछ मान्छेले कति धेरै। मेरो भान्जाहरू पनि ट्विन्स थियो, मान्छेहरूले धेरै हेर्नु आउँथ्यो।
तर ट्विन्स मलाई लास्टै मन पर्छ, तर मन परे अनुसार हुँदैन क्या। आफूलाई मन परेको मन परेको हुँदैन।
मनपर्छ भने के गर्नु, अब चाहिँ मेरो मन परेर पनि नहोस्।
मेरो त होस् हौ,
बहिनीको त पाला बेला छ।
छोरा छोरा भयो भने चल्छ, छोरी छोरी भयो भने चल्छ।
छोराछोरी भयो भने झन् राम्रो है, छोरा छोरी भयो भने एकैचोटि।
तर होइन, मलाई छोरा छोरा भयो भने हुन्छ, छोरी छोरी भयो भने हुन्छ, तर ट्विन्स चाहिँ हुनु पऱ्यो। तर हाम्रो त कोही पनि छैन क्या ट्विन्स। यो अरे हुन्छ अरे नि त, वंशज गुण पनि हुन्छ अरे नि त।
हो त, वंशगुण हुन्छ त। मेरो नन्द बहिनीको छ होइन दुईवटा चुम्ला छोरा जन्मेको, राम लक्ष्मण। अनि मेरो के अरे देमा सासू हुनुहुन्छ होइन, उहाँको पनि ट्विन्स छ। अनि अर्को उता त्यो ज्वाइँपट्टिको पनि उता छ अरे क्या ट्विन्स। अनि ठ्याक्क त्यो हाम्रो बहिनीले ट्विन्स जन्मायो होइन छोराहरू, फेरि उसको जेठानीले पनि ट्विन्स नै पायो हौ छोरीहरू। वंशानुगत गुण पनि जाँदो रहेछ हौ।
हाम्रो त्यस्तो छैन।
हाम्रो पनि छैन। ट्विन्स त कतिपय फेरि उ गर्नुपर्छ के अरे अपरेसन गरेर पाउनुपर्छ होइन। के अरे
हाम्रो कपाल कस्तो थियो खतरा कपाल नगऱ्यो भने
हाम्रो बहिनीले त उनी नर्मल नै पाएको, दुइटैले फेरि जेठानी देउरानीले नै हौ।
हाम्रो पनि छैन त्यस्तो। कति मिनटको तपाईँको भिडियो हो?
भिडियो खाइन सकिन्जेलको हौ, यो ठुलो खाइन्जेलको लागि।
तर कस्तो सेली भयो नि अस्ति त्यस्तै चिसो भयो।
तातो तातो चाहिँ मिठो थियो होला है,
अहिले पनि ठिकै छ।
मिठो छ हौ मोमो त।
खाना आउनु तपाईँहरू पनि होइन,
राम्रो बनाएर दिनु सकिँदैन।
सबै सामान ल्यायो भने बनाएर दिइहालिन्छ नि। सबै सामान जुटाउनु पऱ्यो।
मोमो खानु चाहिँ मिठो हुन्छ, बनाउनु चाहिँ साह्रो उ क्या। जाऊ अघाए जस्तो पो भयो त हौ, हेर्नु पो मन लाग्यो त्यही भएर।
मैले भन्दा थोडा खानुपर्छ। म खतरा खान्छु रहेछ दिदी है, खतरा खान्छु रहेछ।
ज्यान छैन खानु के अझै जाम जामी खानु।
अघि मलाई मेरो त्यो बहिनीले के भन्छ, ए कपाल स्ट्रेट पार्नु भनेको बुनु भनेको होइन, कपाल स्ट्रेट चाहिँ नपार्नु दिदी, धेरै खाएर मोटाउनु अरे हो। म त 25 केजी जस्तो देख्छु अरे, अति नै भनिहाल्यो।
हो त नि, हो। ओके साँच्चै कपाल स्ट्रेट नगर्नु, बरु गम्ती गम खाएर अलिक स्ट्रङ हुनु। अहिले त फेरि मान्छे चोर्ने जमाना छ। यतिको बहिनीहरूलाई त केटा मान्छेहरूले लग्ला, केटाहरूले च्याप्पै अठ्याएर राम्री पनि छ, सजिलो हुन्छ, कुदाउँछ बोकेर।
लिम्बूहरूको पो त्यस्तो छ त, राजी कि बिराजी भन्छ होइन, राजी भने गयो, बिराजी भने त थोडा।
जारी फिल्म कि कुनमा त्यस्तो छैन त।
त्यो चारे फिल्मको एउटा सिन लास्टै कमेडी छ नि, सबै त्यो उयो मार्दाखेरि खानु
अघायो हौ, अब तातो तातो खानु पऱ्यो फेरि।
कतिवटा खानु हो।
8वटा खाइसकेँ, 12वटा थियो, 12वटामा 8वटा सबै खाइसकेँ मोमो। यो खानु न हौ, खानु न के मिठो छ, खानु न खानु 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 खानु, होइन 2-3 गाँस लगाएर खानु।
खानु म तपाईँको भिडियो काटेर त्यो काट्यो, म टोक्नु
यो चाहिँ बिग मोमो के मैले बनाइदिएको बुनुको लागि, खानु भनेको।
कस्तो भिडियो काटेर मात्रै यो त काट्छु टोक्नेवाला।
पकाएँ अनि तातो खानु भने फेरि भुँडीमा अट्दैन, पेटमा।
बासी सक्यो।
बासी त सकियो। ए त्यहाँ छ त साँच्ची, अझै चिसो छ।
त्यो तातो तातो छैन,
ऊ त्यहाँ पाकेको फेरि खानु भनेको।
चल्छ, तातो पनि चिसो होइन।
चल्नु त चल्छ, खाँदा मजा आउँछ नि त। अघाएको बेलाले पऱ्यो कि भोक लागेको बेला भए त 20वटा मोमो सर्लक्कै मेरो पेटमा जान्छ। नबिसाइ
कतिवटा मेरो
15वटा थियो, मेरो 12वटा, 10वटा खानु भएछ।
10वटा खाइसकिसकेको छु नि, अहिले पनि सबै खाइहाल्छु, सबै खाइहाल्छु।
खानु न खानु, ठुलो चाहिँ खानु नि भनेको।
अचारसँग कस्तो मिठो भएछ।
हो दामी छ दामी। म मोमो पसल खोल्नु पऱ्यो, कतातिर खोल्नु हौ? यस्तै भेज मोमो पसल खोल्नु पऱ्यो, भेज चाउमिन बनाउनु पऱ्यो, भेज थुक्पा। अनि को खानु आउँछ होला?
भेज चाउमिन चिकन पो छ।
अँ सबै कुरा भेज के, भेजै भेज मात्रै।
त्यो नि हुन्छ। तातो तातो रहेछ। अब चाहिँ मलाई आउन आउन हुँदै आयो जस्तो छ।
तातो तातो
तातो रहेछ।
ठुलो चाहिँ ढिलो सेलाउँछ नि त।
यो काटिसकेको छ म त।
म त यो बरु साटेर ल्याउनु पऱ्यो हौ, धेरै चिसो भयो।
तातो छ। ए ठुलो त अप्ठ्यारो उयो भयो है।
टोकेर खानु नि, टुक्रा पो पारेर खाएको, सल्कै खाएको भए पो।
त्यो चाहिँ तातो छ।
अलिक तातो छ, अलिक नरम पनि रहेछ यो।
म त भयो अब।
ए खानु त यो सानो छ। पिठो नरम खालको रहेछ।
हो यो अहिले अहिले गरेर होला नि।
अहिले हौ पिठो अलिक नरम छ है। यो अख्रक्क भइरहेछ, यो नखानु,
नपकाउनु। तर यो पनि भोक लागेको बेला चाहिँ मिठै हुन्छ है।
नमिठो चाहिँ छैन, not bad.
अहिले चाहिँ म आउँदै रहेछ भन्ने चाहिँ
लास्टै अगाइयो।
टल्क्यो हो। घाममा टल्क्यो, मेरै घाममा टल्किँदैछ होइन। जस्तो भयो। अब तातो खानु।
पेट फुल।
गरम गरम।
अब मोमो खाएपछि त चिसो चिसो खानेकुराहरू खानु मन लाग्छ हौ, हो कि होइन?
अँ के दिन्छ चिसो? तपाईँले नभएर साथीले माग्यो भने मलाई के दिन्छ? अचार।
दिन्छ होला एकछिन, चाख्नु चाख्नु।
अचार बानी हाल्छु कि तपाईँको भिडियो अफ गर्नु।
लु खाइयो साथीहरू, आनन्दले। धेरै पछाडि भिडियो लिएर आएको, मिठो पनि भयो। तपाईँहरू पनि हेरेर आनन्द लिनुहोला।
अनि लास्ट
राय सल्लाह सुझाव साथै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अनि बोल्नु न लास्टमा बहिनी।
के बोल्नु, सबैजनाले चाहिँ नानाको युट्युब च्यानललाई चाहिँ के गरिदिनु चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट अनि सेयर गरिदिनु होला प्लिज।
हो त, गुड गुड,
जति सक्दो भिडियोलाई चाहिँ के गरिदिनु, सपोर्ट गरिदिनु, सपोर्ट गरिदिनु होला।
राम्रो छ, राम्रो। भन्दै धन्यवाद, बाई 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 गर्नु त बोल्नु, बाई By, फेरि भेटौँला।
Bye bye.
यो हो र यिनी हो बाहिरतिर घुम्नु केटाकेटी डुलाउनु। साइसना हेलो। यो बाटो पनि कस्तो राम्रो बनायो हौ, पहिले त यहाँ धुलै धुलो थियो, यो कस्तो राम्रो बनाएको अहिले त। यता स्कुल। आऊ अनिमेशको अजीको घर खै नानी? अनिमेशको अजीको घर रहेछ यहाँ।
कुन यो मेरो अनुमेशको?
यस
कता कता जानेहरू आऊ, यस्तो नराम्रो मान्छेलाई एउटालाई दिइराख न हामीलाई।
राख्नु है राख्नु, दिक्क लाउँछ भनेको मान्दैन। कुनलाई राख्नु हुने राख्नु है छानेर। यो बाटो चाहिँ यहाँसम्म मात्रै रहेछ, तर कस्तो राम्रो बनाएको कि। यता हो है, घारीतिर नजानु नानी, सर्पहरू हुन्छ। आऊ अहिले बर्खामा त सर्प लाग्छ। डल्लो। यो चाहिँ बहुभाषिक पाठशाला।
पानी परेर
खोला कति ठुलो आइरहेको छ होइन।
पानी त भइहाल्छ नि नानी, पानी त नानी पानी नटेक न। ए यहाँ बस्नु पऱ्यो। यताउति चाहिँ खाली ठाउँ रहेछ अलिअलि, यहाँ पनि अब 1-2 वर्षमा भरिन्छ।
घरले
नानी कम्यार ल कम्यार जनवरी फेब्रुअरी भनिदेऊ त, भनिदेऊ न त्यो निले। यता नक्कली रहेछ हौ
हेर न फुल मात्रै बेचेला एकछिन।
नानी। नटिपो सर्प हुन्छ, नजानु है त्यता नानी, नजानु त्यता। आऊ यता आऊ, आऊ ज्ञानी, ज्ञानी मान्छे आऊ यता, सर्प हुन्छ र पो त। यो चाहिँ कोरियाको लौरेको घर है, कस्तो राम्रो छ हौ।
तर तलको पुरै फ्लोरमा यो छ किराना पसल,
के ए आऊ नानी, ए पसल रहेछ उनीहरूको घरमा।
ठुलो किराना पसल। यसमा अस्ति
मलाई यो घर मन पर्यो।
मेरो फ्युचर मेरो भविष्यको घर, मेरो बहिनीको घर हो।
खै को नि हुन सक्ने सम्भव, यो बुनुको घर हुन सक्ने सम्भावना छ।
केटी केटा हो अरू अरू कति राम्रो चप्पल,
खोइ ए भनेपछि मान्छे पनि राम्रो राम्रो छ क्यार।
मभन्दा नि ज्यादा राम्रो जस्तो छ त हौ।
को नि?
अनि बिलाको त किराना पसल पहिला चाहिँ उनीहरूको ग्यारेज मात्र थियो होइन।
अँ
अनि के भन्छ अहिले चाहिँ किराना पसल पुरै तल सबै किराना पसल थपेछ कि अस्ति। अब यो साउनमा त 2 वर्ष 1 वर्ष पुग्छ उसको बहिनी अस्ति जन्मेको।
जन्मेको अपुइ।
उसको आमा त 25 वर्षको, 25-26 वर्ष उमेरको छ हौ।
अनि ऊ चाहिँ कति उमेरको?
मिलन मिलन
अँ ए उसको कान्छी मम्मी हो नि त। म त त्यही त, ऊ चाहिँ के अरे 22-23 वर्षको नि, आमा चाहिँ 25-26 वर्षको, कसरी हुनै सक्दैन नि भन्छु नि।
अँ
ए होला त्यसो भए, अँ उसको कान्छी मम्मी होला होला।
अनि होइन नि, मिलनको आमा त मिलनको आफ्नो उसको रियल मम्मी त 40-45 पुग्यो होला, ओमनमा छ।
अँ नि। ए के भएर छुटेको रहेछ उसको मम्मी चाहिँ?
अनि उसको बा खोइ त्यो त कहिले पहिला मिलन सानो हुँदा नै डिभोर्स
ऊ बाबासँग चाहिँ छुटेको रहेछ।
भएको अरे। मिलन त त्यो बेला त 2 वर्ष कि कति वर्षको मात्र थियो अरे।